नमस्कार। आज हामी एउटा सबैले सुनेको तर अलिक गाह्रै मान्ने विषयमा कुरा गर्दैछौँ, नेपालीमा निबन्ध कसरी लेख्ने भनेर। हाम्रो छलफलको आधार चाहिँ निबन्ध लेखनको कला र तरिका भन्ने एउटा सामग्री हो। यो हेर्दा त हैन विद्यार्थी अनि लेख्न सिक्न चाहनेलाई मात्रै हो कि जस्तो लाग्छ, तर यसमा अझ गहिरो कुरा छ जस्तो छ। आजको हाम्रो उद्देश्य के हो भने नि, यो स्रोतमा के छ त? प्रभावकारी निबन्ध लेख्ने खास तरिका, चरणहरू, के केमा ध्यान दिने, होइन? हो, त्यसैलाई अलिक केलाएर हेर्ने अनि ती किन महत्त्वपूर्ण छन् भनेर बुझ्ने।
ओहो, ल यसलाई अलिक गहिराइमा हेरौँ न त। यो स्रोतले के भन्छ भने निबन्ध लेख्नु भनेको त्यो शब्दहरू यताउति मिलाउने मात्रै काम होइन रे। यसले त हाम्रो सोच्ने तरिका अनि तर्क गर्ने क्षमता, अझ कुनै कुरालाई कति सृजनात्मक रूपमा देखाउन सक्छौँ भन्ने पनि झल्काउँछ रे। यो त सामान्य लेखाइभन्दा त अलि जटिल कुरा पो भयो त। कसरी होला यो सब? हो, यो निकै महत्त्वपूर्ण कुरा उठाउनुभयो। अक्सर के हुन्छ भने निबन्धलाई स्कुलमा भाषा कतिको आउँछ भनेर जाँच्ने माध्यम मात्रै ठानिन्छ। तर होइन, यो स्रोतले भने जस्तै कुरो त्योभन्दा गहिरो छ। निबन्ध भनेको त ऐना जस्तै हो क्या, जसले चाहिँ लेखकको दिमागमा के चल्दैछ, उसले विषयलाई कतिको बुझेको छ अनि त्यो बुझाइलाई कति स्पष्टसँग व्यवस्थित ढङ्गले अरूलाई भन्न सक्छ भन्ने देखाउँछ। त्यही भएर त यसलाई शैक्षिक जीवनको महत्त्वपूर्ण अङ्ग मानिएको नि। यसले विश्लेषण गर्ने र सञ्चार गर्ने सिप दुवै बढाउँछ।
हो त नि, विचार गर्नुपर्ने कुरा रहेछ। ल, त्यसो भए सुरुबाटै जाउँ है त। यो स्रोतले पहिलो कदम के भन्छ भने शीर्षक, मतलब विषय, त्यसलाई एकदम राम्ररी बुझ्नु पर्यो रे। अनि त्यसको मुख्य बुँदा टिपोट गर्नु पर्यो, हैन, नोट बनाउने। सुन्दा त सामान्य लाग्छ, तर यही पहिलो कुरा नै किन यति महत्त्वपूर्ण होला?
यहाँ कस्तो छ भने नि, शीर्षक भनेको निबन्धको जग पनि हो, सिमाना पनि हो। जगै ठिक भएन भने त घर हल्लिन्छ, सिमाना थाहा भएन भने त जता पाए त्यतै पुगिन्छ, होइन? शीर्षक राम्ररी नबुझ्दा सबैभन्दा ठुलो डर के हुन्छ भने विषयभन्दा बाहिर गइन्छ कि भन्ने। यो कुरा त पछि पनि भनेको छ स्रोतमा। जस्तो मानौ न, शीर्षक नेपालमा पर्यटनको सम्भावना छ, तर लेख्दै जाँदा खालि चुनौतीकै कुरा मात्रै भयो भने त मूल विषय त छुट्यो नि। त्यही भएर सुरुमै शीर्षकले के मागेको हो त्यो ठ्याक्कै बुझ्नु पर्यो। अनि त्यो नोट बनाउने कुरा छ नि, त्यो खालि बुँदा टिप्ने मात्रै होइन। त्यो त दिमागमा यताउति छरिएका विचारलाई एउटा के अरे खाका दिने जस्तो हो। के कुरा महत्त्वपूर्ण छ, के छैन, के पहिले भन्ने, के पछि भन्ने, यस्तो चित्र बन्यो भने लेख्दा अलमल हुन्न।
ए हो र, मतलब दिमागमा एउटा नक्सा जस्तो बनाउने। अनि त्यो नक्सा बनेपछि आउँछ वास्तविक घर बनाउने काम, रूपरेखा। स्रोतले यसलाई तीन भागमा बाँडेको छ: परिचय, मुख्य भाग र निष्कर्ष। यो संरचना किन चाहियो होला? अनि सुरुमा परिचयको कुरा गरौँ। स्रोतले भन्छ यसमा विषयको परिभाषा वा सामान्य जानकारी दिने रे। यसको खास काम के हो त? पाठकलाई तान्ने मात्रै हो र कि अरू केही?
परिचयको भूमिका त धेरै हुन्छ। त्यो पाठकलाई तान्ने त भइहाल्यो नि, तर त्योभन्दा महत्त्वपूर्ण काम के हो भने निबन्ध कतातिर जाँदैछ भनेर बाटो देखाउने, दिशा दिने। यसलाई निबन्धको मूल ढोका भन्न मिल्छ, जसले भित्र के छ भन्ने अलिअलि सङ्केत दिन्छ। जस्तो त्यो स्रोतमा शिक्षाको महत्त्ववाला उदाहरण छ नि, त्यसको परिचयले शिक्षा मानव जीवनको आधार हो भनेर सुरु गर्छ। त्यसले के गर्यो त भन्दा विषय सेट गर्यो अनि अब के कुरा आउँछ भन्ने अलि झल्को दियो। राम्रो परिचयले पाठकलाई ए हो र, अब के होला भन्ने बनाउँछ, जिज्ञासा जगाउँछ। तर कहिलेकाहीँ के गल्ती हुन्छ भने नि, परिचय यति लामो वा फराकिलो भइदिन्छ कि विषय नै कता हो कता, अथवा चाहिने भन्दा धेरै कुरा सुरुमै भनिदिने अनि मुख्य भागको महत्त्व नै घट्ने। त्यही भएर परिचय छोटो, विषयमा केन्द्रित र आकर्षक हुनु पर्यो।
अच्छा, परिचयले बाटो देखाएपछि आउने भयो निबन्धको सबैभन्दा लामो अनि महत्त्वपूर्ण खण्ड, मुख्य भाग। स्रोतले भन्छ यसमा चाहिँ विषयका विभिन्न पक्षलाई तर्क, तथ्य, उदाहरण दिएर विस्तारमा लेख्ने।
यहाँनिर चाहिँ अलिक गहिरो कुरा छ जस्तो लाग्यो है, किनभने लेखकको विश्लेषण, उसको विषयमाथिको पकड देखिने नै यही हो। त्यही शिक्षाकै निबन्धलाई हेर्दा पनि त्यहाँ त ज्ञान, विवेक, संस्कार, सामाजिक असर, आर्थिक असर, शिक्षा नहुँदा के हुन्छ, कति धेरै कोणबाट हेरेको छ। यति धेरै कुरालाई कसरी मिलाएर राख्ने होला?
हो, यो त निबन्धको मुटु नै हो भन्दा हुन्छ। यहीँनिर लेखकले आफ्नो कुरालाई स्थापित गर्नुपर्छ, तर हावामा होइन नि, प्रमाणसहित। स्रोतले आवश्यक उदाहरणमा जोड दिनुको कारणै त्यही हो। उदाहरणले के गर्छ भने अमूर्त कुरालाई मूर्त बनाइदिन्छ, छर्लङ्ग पार्छ। शिक्षाले अवसर दिन्छ भन्नु एउटा कुरा भयो, तर कसरी? कुनै उदाहरण वा तथ्याङ्क दियो भने त्यो कुरा पत्यारिलो हुन्छ, बलियो हुन्छ। अनि अर्को महत्त्वपूर्ण कुरा जुन स्रोतले पनि भनेको छ, त्यो हो विचारहरूको क्रमबद्ध र तार्किक ढङ्गले प्रस्तुति। यसको मतलब के हो भने एउटा कुराबाट अर्कोमा जाँदा त्यसको सम्बन्ध जोडिएको हुनु पर्यो। यत्तिकै हाम फाल्नु भएन। हरेक अनुच्छेदले एउटा मुख्य विचार बोक्नु पर्यो अनि त्यो अघिल्लो र पछिल्लो अनुच्छेदसँग कसरी जोडिन्छ भन्ने पनि स्पष्ट हुनु पर्यो। हो, त्यही तार्किक प्रवाहले नै पाठकलाई लेखकको विचार पछ्याउन सजिलो बनाउँछ। यहाँ गल्ती के हुन्छ भन्दा कि त धेरै कुरा एउटै ठाउँमा कोचियो, कि त एउटै कुरा घुमाइफिराई दोहोऱ्याइरह्यो। हरेक अनुच्छेदले निबन्धको मूल तर्कलाई अगाडि बढाउनुपर्छ।
नरहोदो तर्क र उदाहरण सहित विषयलाई केलाएपछि अन्तिममा आयो निष्कर्ष। स्रोत भन्छ यसमा चाहिँ निबन्धभरि भनेको कुराको सार अनि पाठकलाई दिन खोजेको सन्देश वा लेखकको आफ्नो विचार राख्ने रे। शिक्षाकै निबन्धको निष्कर्षले पनि शिक्षा आधारभूत अधिकार हो, यसको महत्व बुझ्नुपर्छ भनेर टुङ्ग्याएको छ। निष्कर्षको खास काम के हो त? खालि दोहोर्याउने मात्रै हो त?
ए होइन, निष्कर्षलाई खालि सारांश मात्रै सम्झिनुहुन्न। हो, यसले मुख्य कुराहरू त समेट्छ, तर यसको मुख्य काम के हो भने त्यो सबै भनेको कुरालाई एकै ठाउँमा ल्याएर पाठकको मनमा एउटा गहिरो छाप छोड्ने। ल, यो सबै कुराको निचोड के त भन्ने प्रश्नको अन्तिम जवाफ दिने। यहाँ एकदम ध्यान दिनुपर्ने कुरा के हो भने नि, निष्कर्षमा फेरि नयाँ तर्क, नयाँ विचार वा नयाँ उदाहरण ल्याउनु हुँदैन। त्यो गर्यो भने त निबन्ध कहिल्यै नसकिए जस्तो, अपुरो जस्तो देखिन्छ। बरु सुरुमा परिचयमा उठाएको कुरालाई मुख्य भागको विश्लेषणसँग जोडेर एउटा बलियो अन्तिम भनाइ राख्नुपर्छ। राम्रो निष्कर्षले पाठकलाई सोच्न बाध्य बनाउँछ अथवा निबन्धको मूल सन्देशलाई मनन गर्न लगाउँछ। स्रोतले भने जस्तै पाठकले केही सन्देश पाओस् भन्ने उद्देश्य चाहिँ यहीँ पूरा हुनुपर्छ। कमजोर निष्कर्षले त पुरै निबन्धकै असरलाई फिका बनाइदिन सक्छ।
ठिक हो। संरचनाको तीन खम्बा परिचय, मुख्य भाग, निष्कर्षको भूमिका त प्रष्ट भयो। अब लागौं न भाषा र शैलीतिर। स्रोतले यहाँ पनि केही महत्त्वपूर्ण कुरा भनेको छ। सरल, स्पष्ट, व्याकरण मिलेको भाषा प्रयोग गर्ने। अनि अर्को चाखलाग्दो कुरा के भने धेरै गाह्रो, अप्ठ्यारो शब्दहरू प्रयोग गर्नुभन्दा सजिलो बुझिने वाक्यमा जोड दिने रे। कतिलाई त लाग्छ होला नि, जति गाह्रो शब्द लेख्यो उति जान्ने देखिन्छ भनेर। तर स्रोतले किन सरलतामा जोड दिएको होला?
यो एकदम राम्रो प्रश्न हो। खासमा लेख्नुको मूल उद्देश्य के हो त? सञ्चार हो नि, होइन? आफ्नो कुरा पाठकलाई बुझाउनु। स्रोतले सरल, स्पष्ट भाषा र सहज र बोधगम्य वाक्यमा जोड दिनुको कारण नै यही हो। भाषाको सुन्दरता भनेको त्यो जटिल हुनुमा होइन, स्पष्ट हुनुमा हो। गाह्रो नचलेको शब्द प्रयोग गर्दा लेखक जान्ने देखिने भन्दा पनि पाठक अल्मल्लिने वा विषयबाटै पर्किने डर हुन्छ के। पाठकले हरेक दुई लाइनमा शब्दकोश पल्टाउनु पर्यो भने त त्यो विचारको प्रवाह नै टुट्यो नि। त्यसैले विचार जति नै गहिरो किन नहोस्, त्यसलाई भन्ने तरिका चाहिँ सकेसम्म सरल र सिधा हुनुपर्छ, ताकि धेरैले सजिलै बुझ्न सकुन्। अनि व्याकरणको कुरा पनि त्यही स्पष्टतासँगै आउँछ। व्याकरण मिलेन भने त अर्थको अनर्थ लाग्न सक्छ। लेखकले भन्न खोजेको एउटा, पाठकले बुझ्ने अर्को हुन सक्छ। त्यही भएर सरल, स्पष्ट र शुद्ध भाषा नै राम्रो सञ्चारको साँचो हो।
भाषा शैली बाहेक स्रोतले अरू केही व्यवहारिक सुझाव पनि दिएको छ, जस्तो विषयभन्दा बाहिर नजाने रे, अनि एउटै कुरा नदोहोर्याउने, पुनरावृत्ति नगर्ने र परीक्षामा लेख्दा समय व्यवस्थापन गर्ने। यी त सुन्दा सामान्य नियम जस्ता लाग्छन्, तर यिनलाई मानेन भने कस्तो असर पर्छ होला?
अनि त्यो समय व्यवस्थापनको कुरा गर्दा थोरै समयमा गहिराई पनि चाहियो, छोटो पनि हुनु पर्यो। यो कसरी मिलाउने होला? यो त ठुलै चुनौती हो नि।
हो, यी सुझावहरू सामान्य देखिए पनि निबन्ध कस्तो बन्छ भन्नेमा यिनीहरूको ठूलो हात हुन्छ। पहिलो कुरा, विषयमा केन्द्रित रहने। अब लेखक विषयबाटै बाहिर गयो भने त निबन्ध लेख्नुको मतलबै हलायो, पाठक पनि अल्मलिन्छ। यसले लेखक अलि अनुशासनमा बस्न सकेन कि जस्तो देखाउँछ। दोस्रो, पुनरावृत्ति नगर्ने। एउटै कुरा, एउटै शब्द घरिघरि आइरह्यो भने पाठकलाई दिक्क लाग्छ, निबन्ध पनि अनावश्यक लामो हुन्छ। अनि यसले कस्तो देखाउँछ भने लेखकसँग भन्नलाई अरू कुरा छैन कि क्या हो जस्तो। हो, कहिलेकाहीँ जोड दिन दोहोर्याउनु फरक कुरा हो, तर अनावश्यक दोहोर्याउँदा लेखाइ कमजोर हुन्छ। अब रह्यो समय व्यवस्थापन। यो त परीक्षामा मात्र होइन, जहिले लेख्दा पनि महत्त्वपूर्ण हो। परीक्षामा त झन तोकिएको समयभित्र सबै सक्नु पर्यो, रूपरेखा, परिचय, मुख्य भाग, निष्कर्ष। समय मिलाउन सकिएन भने कि त केही छुट्छ, कि त हतारमा लेखिन्छ अनि सन्तुलन बिग्रिन्छ। यसको समाधान भनेको योजना बनाएर लेख्ने हो। सुरुमा केही मिनेट रूपरेखा बनाउन छुट्याउने अनि परिचय, मुख्य भाग, निष्कर्षका लागि कति कति समय दिने भनेर अनुमान गर्ने। मुख्य भाग लामो हुने भएर त्यसलाई अलि बढी समय दिनु पर्ला। अनि त्यो गहिराई र संक्षिप्तताको सन्तुलनको कुरा छ नि, त्यसको लागि त अभ्यास नै चाहिन्छ। कुन कुरा नभई हुँदैन, कुन कुरा छोड्दा पनि हुन्छ भन्ने छुट्याउन सक्नु पर्यो। रूपरेखाले यसमा धेरै मद्दत गर्छ, किनकि त्यसले के लेख्ने भन्ने बाटो देखाउँछ।
त्यसो भए यो सबै छलफललाई एकै ठाउँमा ल्याउँदा के देखियो भने नि, निबन्ध लेख्नु भनेको खालि मनमा जे आयो त्यही पोख्ने मात्रै होइन रहेछ। यो त एउटा व्यवस्थित, अनुशासित प्रक्रिया पो रहेछ। शीर्षक बुझेर योजना बनाउनेदेखि सुरु गर्ने, अनि परिचयबाट विषयमा छिर्ने, मुख्य भागमा तर्क प्रमाण दिएर विस्तार गर्ने, अनि निष्कर्षमा आएर सबैलाई राम्ररी बिट मार्ने। हरेक चरणको आफ्नै महत्त्व रहेछ अनि यो सबैलाई राम्रो बनाउन सरल, स्पष्ट भाषा र तार्किक प्रस्तुति चाहिने रहेछ।
सारमा भन्नुपर्दा यो स्रोतले देखाएको राम्रो नेपाली निबन्ध लेख्ने सूत्र भनेको यही हो। विषयलाई गहिरोसँग बुझ्ने, विचारलाई तार्किक रूपमा सजाउने, परिचय, मुख्य भाग, निष्कर्ष, भाषा स्पष्ट र ठिक प्रयोग गर्ने, आफ्नो कुरालाई उदाहरण वा प्रमाणले पुष्टि गर्ने र विषयबाट ध्यान नहटाउने। यो खालि स्कुलको लागि मात्र होइन, यो त आफ्नो सोचाइलाई कसरी मिलाउने, गाह्रो कुरालाई कसरी सजिलोसँग भन्ने, आफ्नो कुरालाई कसरी तर्कले बलियो बनाउने भन्ने जीवनभरि चाहिने सिप हो। यो स्रोतले त वास्तवमा यी सिपहरू सिक्न एउटा व्यावहारिक बाटो देखाएको छ, जुन नेपालीमा मात्रै होइन, जहाँ पनि काम लाग्छ।
हो त नि, म पनि त्यही सोच्दै थिएँ। यो त विद्यार्थीलाई मात्र होइन, हामी सबैलाई चाहिने कुरा पो रहेछ। चाहे अफिसमा रिपोर्ट लेख्नु परोस्, चाहे कुनै प्रस्तावना बनाउनु परोस्, होइन, सामान्य इमेल लेख्दा पनि त हो नि। आफ्नो विचारलाई स्पष्ट, व्यवस्थित र तर्कसङ्गत बनाउने यी तरिकाहरू त जताततै उपयोगी हुने रहेछन्। यसले त हाम्रो हरेक दिनको सञ्चारलाई नै कति राम्रो बनाउला। ल त, आज हामीले निबन्ध लेखनको कला र तरिका भन्ने स्रोत सामग्रीमा अलि गहिरिएर हेर्यौं। अनि नेपालीमा राम्रो निबन्ध लेख्न के के चाहिन्छ, शीर्षकको महत्व, रूपरेखाको भूमिका, परिचय, मुख्य भाग र निष्कर्षले के गर्छ, भाषा कस्तो हुनुपर्छ, उदाहरण किन चाहिन्छ, अनि अरू केही व्यावहारिक कुराहरू, यी सबैबारे कुरा गर्यौं।
र यो छलफललाई बिट मार्नु अघि एउटा प्रश्न मेरो मनमा आइरहेको छ, जुन सबैले सोच्न सकिन्छ कि आज हामीले कुरा गर्यौं नि, निबन्ध लेख्दा स्पष्ट सञ्चार र तार्किक संरचना सबैभन्दा महत्त्वपूर्ण हुन्छ भनेर। अब सोचौँ त, यिनै आधारभूत सिद्धान्तहरू, मतलब कुनै पनि कुरालाई राम्ररी बुझ्ने, आफ्नो विचारलाई क्रम मिलाएर तर्कसङ्गत रूपमा राख्ने, सरल र बुझिने भाषा प्रयोग गर्ने र अन्त्यमा एउटा स्पष्ट निचोडमा पुग्ने, यिनै कुराहरूलाई हामीले हाम्रो दैनिक जीवनको अरू सञ्चारमा, जस्तो हामीले लेख्ने इमेलमा, अफिसमा दिने प्रस्तुतिमा, सामाजिक सञ्जालमा लेख्ने विचारमा वा सामान्य कुराकानीमा पनि लागू गर्यौं भने त्यसले हाम्रो आपसी समझदारीमा, काम गर्ने तरिकामा अनि सम्बन्धहरूमा कस्तो राम्रो परिवर्तन ल्याउन सक्ला? के निबन्ध लेख्न सिकाउने यी नियमहरू हाम्रो पुरै जीवनलाई नै अझ व्यवस्थित र प्रभावकारी बनाउने सूत्र पो हुन् कि? सोच्दै गरौँ है त।